जग्गा त चितवनमा तपाईँलाई मैले एउटा होइन धेरैवटा जग्गा देखाइसकेको छु र धेरैजना साथीहरूले हाम्रो कमेन्टमा गुनासो गर्नुहुन्छ, जग्गा त देखाउँछौ भाइ, मूल्य पनि ठिकै भन्छौ, तर ब्रिफिङ चाहिँ तिमीले चाहिँदै नचाहिँदै गर्छौ, के के भन्छौ, के के जुन लोकेसनमा आउँदा त्यस्तो तिमीले गरेको ब्रिफिङ जस्तो हुँदैन भन्नुभएको होइन त। आज तपाईँलाई देखाउन गइरहेको जग्गा यो ब्याकग्राउन्डमा हेर्नुहोस् त, यो ड्रोन सुटबाट देखिरहनु भएको यो पुरै जग्गा बिक्रीमा रहेको छ। अगाडिका टुक्राहरू लिन चाहनुहुन्छ भने 15 लाख र यता पछाडिको टुक्राहरू लिन चाहनुहुन्छ भने जम्मा 14 लाख यो बाटो है त। ल आउनुहोस्, अब आज चाहिँ तपाईँलाई मैले यो भिडियोमा केही खास गर्नेछु है त। अब यो देखिरहनु भएको छ यो ठुलो बस्तीहरू बसिसकेको हेर्नु त, ठुल्ठुला बिल्डिङहरू बनिसकेको छ र आजको यहाँको स्थानीय दाईलाई चाहिँ तपाईँको भिडियोमा लिएर आएको छु है त मैले। अब तपाईँलाई यहाँको स्थानीय दाईले नै यहाँको लोकेसन के कस्तो छ, यहाँको जग्गा धनीले कसरी यो जग्गा बिक्री गरिदिनुहुन्छ, सस्तो छ या छैन, उहाँहरूकै मुखबाट सुनौँ है त। सर स्वागत छ घर जग्गा काठमाडौँमा।
नमस्कार।
सर आज चाहिँ म यो जग्गाको विज्ञापन गर्न चितवनमा आएको, यही लोकेसनमा यही जग्गा विज्ञापन गर्न आएको। यो चाहिँ हजुरको घर हो सर?
हजुर, यो मेरै घर हो।
हजुर यहाँको स्थानीय।
हजुर, म यहाँको स्थानीय।
अब यो लोकेसन चाहिँ ठ्याक्कै कस्तो छ, यहाँ जग्गा किन्ने साथीहरूलाई किन्दा फाइदा हुन्छ या हुँदैन, तपाईँकै मुखबाट आज हाम्रो दर्शकलाई सुनाइदिनुहोस् त।
यहाँ लियो भने त आउँछ, चलेको रेट यहाँको चाहिँ 18-20 हो कट्ठाको।
हजुर हजुर।
यहाँ अब बस्ती बस्यो भने राम्रो पनि हुन्छ, डुबान क्षेत्र होइन यो।
ए डुबान क्षेत्र होइन, मेन कुरा साथीहरू तपाईँलाई अवगत गरौँ, चितवन भनेको अलिकति डुबान क्षेत्र भन्ने हुन्छ, त यो पुरै टाढी जग्गा छ।
होइन, टाढी जग्गा हो।
यहाँ आउनुहोस्, तपाईँ बर्खामै आउँदा पनि हुन्छ, यहाँ आजसम्म डुबान परेको छैन है त। अब यहाँ विशेषताहरू चाहिँ के के छ सर, यो लोकेसनमा जग्गा किन्दा फाइदा चाहिँ के लाग्छ तपाईँलाई?
लोकेसनमा अब के भन्ने, अब तपाईँहरूले देखिराख्नु भएको छ, अब पिच भइसकेछ, डुबान हुँदैन यसमा।
हजुर,
रह्यो कुरो के, अब यसमा अब घर बनाउने हुन्छ, खेती लगाए पनि हुन्छ, जे होस् जे गर्दा पनि त्यही हुन्छ यसमा।
लगानी गरेर पछि धेरैमा बिक्री गर्न पनि सकियो।
सकियो।
ल सर स्वागत छ सर तपाईँलाई घर जग्गा काठमाडौँमा।
नमस्कार।
हजुरको घर चाहिँ कहाँ हो सर?
मेरो त यो अलिकति उता 100 मिटर उतापट्टि छ हजुर।
तपाईँको आज मनदेखि भनिदिनुहोस्, तपाईँलाई यो लोकेसन कतिको उचित लाग्छ?
उचित त अब हामी सानै उमेरबाट यहीँ बसेको हुर्किएको मान्छेहरू हो।
हजुर
हामी यो ठाउँ छोडेर जान अन्त जान मन लाग्दैन।
हजुर
यहाँको वातावरणदेखि लिएर हावापानी सबै ठिक छ।
हजुर।
अरू सुविधाको कुरा गर्नु छ भने खानेपानीहरू, बिजुलीहरू सबै अब तपाईँको हाइवे रोड तपाईँको 50 मिटर उतापट्टि छ, मेन रोड हजुर 50 मिटर उतापट्टि।
यो अगाडिको चाहिँ मेन रोड सर। हजुर। र एउटा मलाई लास्ट अन्तिममा एउटा के एन्सर दिनु भने सर, यहाँ जग्गा किन चाहिँ किन्ने, यो दर्शक आएर यहीँ चाहिँ घर किन बनाउने सर, तपाईँलाई के लाग्छ भन्नुहोस् त?
अब मेरो आफ्नो पोइन्ट भ्यूमा कस्तो लाग्छ भने तपाईँहरू हावापानीलेदेखि लिएर खानेपानीदेखि लिएर बाटोघाटो तपाईँको सबै कुराले सम्पन्न छ।
हजुर हजुर
त्यही भएर चाहिँ लिन र उ गर्नलाई अब तपाईँको भन्नुहुन्छ भने अब तपाईँको यो रङ्गशाला छ, क्रिकेट रङ्गशाला छ हाम्रो 4 किलो 4.5 किलोमिटर अगाडि छ।
हजुर हजुर। त्यो ध्रुव सुन्दरीले बनाएको रङ्गशाला यहाँबाट नजिकै छ।
अनि जस्तै अनि हजुर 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 हजुर।
हजुर
अनि अर्को कुरा गर्नु छ भने तपाईँको चनौलीको यो मालपोत कार्यालय 2 किलोमिटर अगाडि छ।
हजुर हजुर
अनि अर्को बन्दै आएको छ हाम्रो यो अलि अगाडि 1 किलोमिटर अगाडि पनि छ तपाईँको चितवन टुरिज्म हब छ, त्यो हाउसिङ छ।
हजुर। त्यो हाउसिङ छ। हजुर हजुर
त्यसै कारणले चाहिँ अब मान्छेहरूलाई यो जग्गा कस्तो हुन्छ भने तपाईँको जस्तो स्तरको मान्छेले पनि लिएर बस्ने खालको जग्गा छ, सुपथ मूल्यमा अब मिलेर आएको छ। त्यही भएर सब
हजुर। तपाईँलाई धेरै धेरै धन्यवाद सर।
हस् त, धन्यवाद।
हजुरलाई पनि धन्यवाद सर।
हस्, धन्यवाद।
हजुरहरूले यहाँको स्वयं स्थानीय हाम्रो दाईहरूकै कुरा तपाईँहरूले सुनि नै हाल्नुभयो होइन त साथीहरू। सबै कुराले सुविधायुक्त जग्गा देखाउँदैछु। यो जग्गालाई गुमाउनु भयो भने 14 लाख 15 लाखमा तपाईँले जग्गा यस्तो दामी चाहिँ भेट्नुहुन्न है त। सम्पर्क नम्बर फटाफट स्क्रिनमा रहेको छ, आउनुहोस् यहीँ स्थानीयसँग बुझ्नुहोस् अनि चित्त बुझ्छ भने बल्ल लिनु होला है त।